स्पिडमा आइरहेको हुन्छ अरू गाडीहरू, अनि के हुन्छ हामी पनि स्पिडमा, अब उनीहरू त अब के हुन्छ मजाले चलाएर हिँडिरहेको हुन्छ, मजाले उनीहरू रोकिहाल्छ। अनि हामीलाई चाहिँ के हुन्छ अलिक गाह्रो हुन्छ, एक्कासी हामीले छिट्टो अब रोक्नलाई गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ अलिकति समस्या आउन सक्छ। त्यही भएर हामीले अलिकति आफ्नो कन्ट्रोल कतिको छ होइन, म चाहिँ यति कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ जति आफ्नो कन्ट्रोल हुन्छ त्यति मात्र हामीले कुदाएर हिँड्नु पर्यो।
यो सबै हात सुमन दाईको हो के, यतिको हो है।
आमा पर्यो नि। अब मेरो काम भनेको म सिकाउने होइन, मैले हुन्छ नि सिकाउँदाखेरि म हुन्छ नि कसैलाई त्यस्तो नराम्रो भनेको म सिकाउनु मन लाग्दैन कि, सिकाइसकेपछि होइन पछिसम्म याद होस् के, ल मलाई सुमन दाइले सिकाएको। यति खतरा साउन्ड आउँछ गाइजहरू। हेलो गाइजहरू, अहिले चाहिँ हामी ट्याक्क लाएर रोड क्लास आइसकेको अवस्था। मेरो भाइले चलाउँदैछ अहिले 3 नम्बर लाएर 4 नम्बर ताना भाइ, ल सिधा पछाडि ताना हो। ल 4 नम्बर लगाइसक्यो भाइले है। ल यत्तिको चाहिँ हुनुपर्छ के, सुमन ब्लग्सले सिकाएपछि यत्तिको भएन भने चाहिँ फेरि काम छैन के। ल ठिक छ, अलिकति पब्लिकहरूले गाली गर्न सक्छ, अलिक बिस्तारै होइन भाइ होइन, किनकि अब पब्लिकहरूले पनि गाली गर्नु भएन नि त हामीलाई। ट्याक्क बिस्तारै होइन, गेट घटाएर ठिक छ। अलिकति हामी अगाडि पुगेर फर्किनेछौँ। ट्याक्क भाइको राइड तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइ चाहिँ धेरै दिनपछि आएको, अलिकति धुलो उडिरहेको छ, बिस्तारै दुई गियरमा सर होइन। हेर त कस्तो धुलो उडेको अगाडि,
धुलै धुलो छ है।
धुलै धुलो छ, रुगा खोकी लाग्ने गाह्रो नि, काम गर्न गाह्रो छ यो गर्मी महिनामा।
कोही कोही होइन, मैले बाइक चलाउँदा के साइड लाइट नदेखिन हिँडिदिन्छन् भने रोडै
अलिअलि स्लो गरेर यतैबाट फर्किनुपर्छ हामी। अलि यता च्याप, गियर घटाउ, बिस्तारै अलि अगाडि, साइलेन्ट बाल, साइलेन्ट बाल, फनक्क घुमाउ। अनि के आएको छ छैन नि, ल जाउँ ल। हेरेर चाहिँ फर्काउनुपर्छ हामीले। दाइ 15 मिनट आइपुग्छु भनेको भाइ त 10 मिनट नै आइपुगेछ। ठिक छ
यत्तिकै बसिरहेको थिएँ, केही मेसेज आयो अनि म आइहालेँ।
होइन, यसो हेरेको अनलाइन देख्यो होइन, अनि देखेपछि कहाँ रहेछ भाइ भनेर यसो म्यासेज हानिदिएको नि त। दाइले त बिर्सिँदैन हो, दाइ बिजी भयो भने मात्रै हो कि म्यासेज नगर्ने होइन, नत्र भने त म म्यासेज गरिरहेको हुन्छु ट्याक्क हुन्छ नि। जस्तै मैले अब चलाइराख्दाखेरि हुन्छ नि फ्याट अनलाइन देखियो होइन, देखेपछि म बोलाइहाल्छु कि सबैजनालाई,
त म तपाईँलाई धेरै अनलाइनै देख्दैन भने।
म कहाँ कहाँ पुगेर हुन्छु अनि त्यो भएर नि हो। सर 2 नम्बर लगाऊ, ठिक छ। जोस् भाइले, भाइ कति दिन भयो आज?
आज मेरो कति दिन भयो भनेपछि 9 8 12 दिन।
ल 12 दिन भएछ भाइको चाहिँ होइन। अब भाइले चाहिँ अलिकति ग्याप लिएको थियो, ग्याप लिँदा पनि आज 4 नम्बरसम्म मजाले लगाइसकेको अवस्था। हर्न बजाऊ जाउँ। जोस् भाइले राम्रै चलाइरहेको छ, अब यत्तिको त चलाउनु पर्ने हुन्छ। ठिक छ, बिस्तारै चलाउँदै गएपछि मजाले सकिन्छ क्या, गाह्रै छैन नि।
आनन्दै
उताबाट टिप्पर आउँदैछ, हल्का ब्रेक लिएर ट्याक्क गियर घटाऊ, अलि साइडमा आऊ आफ्नो, ट्याक्क लेफ्ट राइटको मिरर ट्याक्क हेरेर हामीले अगाडि पछाडि हेरेर ट्याक्क थाहा पाउनु पऱ्यो, मान्छेको नजिक नजाऊ यता हो। ल ठिक छ, अगाडि पनि ध्यान देऊ भाइ। ल ठिक छ, किनकि अब यस्तो हुन्छ, अब अरू गाडीहरूले अब आउँदाखेरि चाहिँ हुन्छ नि अरूले पेल दिन्छ के, अलिकति हुन्छ नि अब स्पिडमा आइरहेको हुन्छ अरू गाडीहरू, अनि के हुन्छ हामी पनि स्पिडमा, अब उनीहरू त अब के हुन्छ मजाले चलाएर हिँडिरहेको हुन्छ, मजाले उनीहरू रोकिहाल्छ। अनि हामीलाई चाहिँ के हुन्छ अलिक गाह्रो हुन्छ, एक्कासी हामीले छिट्टो अब रोक्नलाई गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ अलिकति समस्या आउन सक्छ। त्यही भएर हामीले अलिकति आफ्नो कन्ट्रोल कतिको छ होइन, म चाहिँ यति कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ जति आफ्नो कन्ट्रोल हुन्छ त्यति मात्र हामीले कुदाएर हिँड्नु पर्यो। ल ठिक छ, यतिको अब राम्रो छ।
यो सबै हात सुमन दाईको हो के, यतिको हो है।
आमा पर्यो नि। अब मेरो काम भनेको म सिकाउने होइन, मैले हुन्छ नि सिकाउँदाखेरि म हुन्छ नि कसैलाई त्यस्तो नराम्रो भनेको म सिकाउनु मन लाग्दैन कि, सिकाइसकेपछि होइन पछिसम्म याद होस् के, ल मलाई सुमन दाइले सिकाएको ल भनेर ट्याक्क पछिसम्म याद गरोस्, त्यो तरिकाले चाहिँ म सिकाउँछु होइन। म ए यस्तो अब सिकाउनु अल्छी गर्ने यताउता हुँदैन मबाट, ट्याक्क सिकाउँदै नसिकाउने, सिकाइसकेपछि मस्त बाटोतिर चलाउनलाई अब चलाउन सक्नु पर्यो होइन। अब ट्रायल पास गर्न सक्ने तरिकाले चाहिँ म सिकाउने हो। अब के हुन्छ भन्दाखेरि अब सबै अब मान्छेले चाहिँ अब लाइसेन्स निकाल्न सक्छ भन्ने हुँदैन, किनकि अब आफ्नो कामले गर्दाखेरि अब ग्याप भइरहेको हुन्छ, त्यो भएर चाहिँ अब ननिस्किन सक्छ होइन। जे होस् मैले सिकाइसकेपछि हुन्छ नि अब यति दिनमा ट्रायल दिन सकिन्छ, अब ट्याक्क एक्लै मजाले चलाउन सक्ने बनाउँछु, रोडमा पनि जे होस् राम्रै चलाउन सक्ने बनाएर मात्रै मैले छोडिरहेको हुन्छु होइन। होइन त भाइ?
हो नि।
ठिक छ, भाइले पनि अब हुन्छ नि अब लाइसेन्स छिट्टै निकाल्छ, निकालिसकेपछि दाजुभाइ ट्याक्क जहाँसुकै भयो नि भेटेर ट्याक्क भ्लग हान्नुपर्छ है। केटोले गर्छ, राम्रै चलाउँछ। अहिले चाहिँ हामी यता बल्खु पुगेर, बल्खु पुल मुनिबाट उता पर पुगेर फर्केर आइसकेको अवस्था। ठिक छ गाइजहरू, अब तपाईँहरू पनि ट्याक्क सुमन भ्लगसँग गाडी सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, लाइक सब्सक्राइब सब गर्नु पर्यो है,
लाइक अनि सब्सक्राइब प्लस कमेन्ट।
कमेन्ट त परिहाल्यो नि। अनि ट्याक्क सुमन भ्लग्स सिक्नलाई मजा आउँछ। अनि त्यसपछि अब त्यही हो होइन, अब तपाईँहरूले भन्नुहुन्छ नि म भिडियो बनाएर अनि ट्याक्क सिकाउने छु। अब यस्तो हुन्छ भिडियो फेरि मैले हुन्छ नि होइन कस्तो तरिकाले बनाउँछु भन्दाखेरि पहिला सिकाउँछु होइन, सिकाइसकेपछि राम्रो चलाइसकेपछि ल भाइले चाहिँ यति दिनमा चला, पहिला चाहिँ चलाउन सक्ने बनाउनु पऱ्यो नि त, किनकि समस्या हुनु भएन नि त। अब मैले लिएर हिँडेको छैन दायाँ बायाँ त्यो हुनु भएन कि, त्यो अहिलेसम्म भएको पनि छैन र हुँदा पनि नहोस्, त्यही भगवान्सँग त्यही माग्छु म चाहिँ होइन। किनकि अब जे होस् मैले भिडियो मात्रै बनाएर हिँड्दिनँ नि त, म चारपट्टि हेरिरहेको हुन्छु, किनकि मैले हुन्छ नि यहाँ क्यामेरा मात्रै हेऱ्यो भने दायाँ बायाँ हुनसक्छ, किनकि मैले अगाडि पछाडि दायाँ बायाँ मैले चारपट्टि भ्याइसकेको हुन्छु कि, अलिकति छिटो चलाउनु पर्छ कि दिमाग चाहिँ होइन, अनि मजाले सकिन्छ गाइजहरू। ल ठिक छ, मजा आइरहेछ जे होस् गाइजहरू है। अब भाइसँग अब कति दिन भयो हामी भेट नभएको यार,
धेरै भयो नि हाम्रो लगभग अब 10-12 दिन ग्याप भयो।
10-12 दिनपछि हाम्रो भाइसँग अब मिटअप भइसकेको छ, भेट भइसकेको छ है। अब ठिक छ, अब हामी अब भेटिरहेको हुन्छ अब गाइजहरू, त्यही हो।
धेरै पछि आएँ म टक्क, दाइले मेसेज गर्नुभयो अनि म 15 मिनटमा आएँ।
ए मैले म्यासेज गरेको भाइ त 15 मिनट आउँछु भनेको 10 मिनटमा आइपुगेको अझ। हाम्रो मामा हुनुहुन्छ उता, मस्त बसेर गफ हानिराख्नु भएको छ मामाले चाहिँ। ठिक छ, अलिकति हुन्छ नि अब तिमीले चलाउँदा म के भनिदिन्छु भने तिमीलाई मात्रै होइन सबैजनालाई चाहिँ हुन्छ नि, मेरो भ्युवर्सहरूलाई चाहिँ के भन्छ भने गाडी हुन्छ नि आफ्नो कन्ट्रोलमा चलाऊ, अरूलाई हुन्छ नि देखाउनु पर्दैन, बिस्तारै बिस्तारै के भन्छ मजाले चलाउन सकिसकेपछि ल यसले यस्तो चलाउँछ भनेर सबैलाई थाहा भइहाल्छ होइन। पहिला चाहिँ आफू मजाले कन्फिडेन्ट हुनु पर्यो, मजाले राम्रोसँग चलाउनु पर्यो, अरूलाई देखाउनु भएन। देखाउनु खोज्दा के हुन्छ जे पनि हुनसक्छ है, त्यो भएर चाहिँ हामीले देखाउनुतिर लाग्नु भएन, आफू राम्रो चलाउनेतिर चाहिँ लाग्नु पर्यो। ल सबैजनालाई त्यही भन्नुहुन्छ म चाहिँ है।
होप you enjoy, के अरे होप you enjoy guys. यो भिडियोलाई सकेसम्म सेयर गरेर टक्क लाएर लाइक कमेन्ट सब्सक्राइब छोडिदिनु पर्यो, फुल वाच गरिदिनु पर्यो भिडियो पनि।
पर्यो नि पर्यो। ल ठिक छ। ल फाइनली गाइज यहाँनिर चाहिँ अहिले जाम परिसकेको अवस्था, ट्याक्क हाम्रो भाइ यहाँ जाममा बसिरहेको छ है, भाइले चलाउँदैछ, बिस्तारै आत्तिनु पर्दैन कान्छ, ढुक्क आनन्दसँग हो है। ट्याक्कै यस्तो डेन्जर जाम परिरहेको छ। ठिक छ, आमामा ल बिस्तारै हेर्न न हो। ठिक छ, एकछिन मामा हुनुहुन्छ, मामा कस्तो फायर भएर रोकिदिएको हो हामीलाई या। ठिक छ, मामाले रोकिदिरहेको क्या हामीलाई। आमा
के गर्नुहुन्छ मामाले गर्नुहुन्छ।
ए मामा फायर अब के भन्नु, उताको खोलिरहेको छ है। ल बिस्तारै पेलिदिउँ न हामी नि के सर, बिस्तारै बिस्तारै है, सक्दैन नि फेरि। मामा चाहिँ फायर। ठिक छ, ल एकैछिनमा कति धेरै जाम पऱ्यो होइन। अब यस्तो हुन्छ, अब मामाहरूलाई पनि अलिकति गाह्रो हुन्छ नि त, यत्रो धेरै जाम परेपछि अनि टेन्सन हुन्छ नि त। अब पब्लिकले गाली गर्छ, ट्याट्टा र टुट्टु हर्न बज्छ, त्यो भइसकेपछि अलिकति गाह्रै छ। त्यो भएर अलिकति फायर पनि हुनुपर्ने हुन्छ नि त, काम गर्दा गर्दा हुन्छ नि, अब मान्छेले बुझ्दैन। सो फ्यामिली म चाहिँ आइसकेको छ अहिले चाहिँ गाइजहरू। माया मजा आउँदो रहेछ। ट्याक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू है। ट्याक्क लाएर साउन्ड सुन्ने हो त गाइजहरू, साउन्ड फेरि मिठो आउँछ है। ट्याक्क लाएर यति खतरा साउन्ड आउँछ गाइजहरू, यतिको चाहिँ हुनुपर्छ है गाइजहरू है। ट्याक्क भाइको बाइक हो होइन, म त्यस्तो राइड हान्न लागेको, अलि हेलमेट ठुलो भएर कस्तो कस्तो भइरहेछ है गाइजहरू। हेलमेटै ठुलो भयो क्या लामो। ल सो फ्यामिलीहरू एक राइड हानिहाल्यो होइन, ट्याक्क लाएर। यो चाहिँ भाइको बाइक हो गाइजहरू, ट्याक्क लाएर ल